1:50मा हिँडेको, 1:50मा हिँडेको कतिमा पुग्दो रहेछ। ल ल, ह्याप्पी न्यु इयर। अझै कति मिनट जति बाँकी छ? 15 मिनट हो?
होइन, आधी घन्टा, आधी घन्टा पनि अलि अब फास्ट फास्ट जानुभयो भने पुगिन्छ।
ए हस् हस् हस्, बाई। यस्तो हो, यस्तो कुरा किन म चाहिँ एक्लै आइदिएको भन्दाखेरि आजभोलि एकदम त्यो के अरे माइन्ड पनि डाइभर्ट भइरहेछ एकदम, जे कुरा एकदम नेगेटिभिटी पनि फैलिरहेको क्या। न्यु इयरको दिनमा घरमै सुतेर बसिरह होला होइन? सुत्नुपर्छ एकदम। ल ल गरिदिनु पऱ्यो पऱ्यो। ल ह्याप्पी न्यु इयर। यही माथिबाट होला सबै तलको भ्यू पोइन्टहरू देख्ने। अनि
Hey everyone, good morning and lots of have fun. Welcome back my YouTube channel. अनि फर्स्ट अफ अल चाहिँ नेपाली नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना सम्पूर्णलाई। खुसी हुनुहोस्, रमाउनुहोस्, झुम्नुहोस्। अनि सबैले आँटेको, चाहेको र सुरु गरेको कामहरू चाहिँ 2083मा सबैलाई सफलता मिलोस् अनि मलाई पनि होइन, अहिलेसम्म असफलता रहेको चिजहरू सबैको मिलोस् होइन। तपाईँहरू चाहिँ यो नयाँ वर्षमा के के गर्नुहुन्छ, कता जानुहुन्छ, प्लिज कमेन्ट गर्नु होला। अनि म चाहिँ के गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूले सायद टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म के गर्छु, कता जान्छु भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर थाहा पाउनुहुन्छ। अनि तपाईँहरूले चाहिँ भिडियोलाई like, comment, share and subscribe गरेर प्लिज माया पनि देखाइदिनु होला होइन। अब चाहिँ म चाहिँ अहिले बिहान उठेँ अनि मेरो त्यस्तो खासै प्लान त मेरो अनि मैले त्यस्तो खासै प्लान त यता जान्छु उता गर्छु भन्ने त्यस्तो प्लान त केही पनि बनाएको थिएन। अनि झ्याप्पै नयाँ वर्षको दिनमा के दिनभरि रुममा मात्रै बसिरहनु भनेर अनि मैले चाहिँ कतै जाने यतै कतै पहिलादेखि जाने सोच पनि बनाएको थिएँ। अनि कतै पहिलादेखि जाने सोच पनि बनाएको थिएँ, के दिनभरि रुममा बसिरहनु भनेर चाहिँ फेरि मैले प्लान बनाइहालेँ। एक्कासी अप्पर झर्के, त्यस्तो केही सोचै थिएन। अनि पछि म चाहिँ एकछिनपछि रेडी भएर निस्किन्छु। तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
Once again happy new year everyone. अनि देख्न सक्नुहुन्छ म चाहिँ रेडी भएर निस्केँ होइन, यसो हाइकिङतिर। त्यस्तो बिहान त्यस्तो केही सोचेको थिएन होइन, न्यु इयर त यत्तिकै जान्छ होला। न्यु इयरको दिन त्यस्तो विशेषहरू केही थिएन। अनि ठ्याक्कै बिहान एक्कासी याद आयो क्या होइन, हाइकिङ जानुपर्छ क्या हो जस्तो दिमागमा आइहाल्यो। अनि मेरो पालो पहिलादेखि कति टाइमदेखि अगाडिदेखि नै हाइकिङ जाउँला जाउँला भनिरहेको थियो कि यो हाइकिङ। अनि फेरि रुमबाट नजिक पनि छैन, रुमबाट कति त्यो हाइकिङ स्टार्ट हुने ठाउँ त्यस्तै 10 मिनट 6-7 मिनट छ रुम त्यहाँ। अनि त्यही नजिक छ, त्यति जान सकिरहेको थिएन। अनि त्यस्तो रुमबाट टाढा पनि थिएन। अनि दिमागमा आइहाल्यो। अनि अब त भिडियोहरू बनाउनु पर्छ जस्तो लाग्यो। अनि चलिहाल्यो क्या। अनि बिहान नुहायो, अनि अलिअलि खानासाना खायो। अनि फेरि अब चाहिँ स्न्याक्सहरू अलिअलि हालेँ, त्यस्तो विधि हालेन। अनि हाइकको लागि निस्क्यो। अहिलेसम्म पानी एउटा किन्छु, अनि पानी एउटा मास्कहरू किन्छु, अनि पुग्छु। हाइकिङ त आइपुग्छ। अब मान्छे त्यो के अरे लाइन यति थियो अस्ति, आज पनि त्यसै छ होला। ल अब चाहिँ त्यतै गएर भेटौँ ल। ल म चाहिँ जामाचो हाइकिङ थियो ठ्याक्कै, म चाहिँ जामाचो हाइकको लागि निस्केको थिएँ, ठ्याक्कै आइपुगिसकेको थिएँ। लाइनहरू यतातिर देख्न सक्नुहुन्छ आज, आमामा यति छ लाइनहरू। आज न्यु इयर भएर नि होला मान्छेहरू एकदम धेरै छ। कहिलेको हो पालो आउने यस्तो विधि लाइनमा यार। ल यस्तो विधि मान्छे छ, टन्नै छ मान्छे। आज न्यु इयरको बेलामा सबजना हाइकिङको लागि आएर रहेछन्। अब लाइनमा बस्छु, अब कति घन्टामा पालो आउँछ अब। ल गाइस, बिहानै आउनु पर्ने रहेछ यार, बरु बिहानै जानुपर्ने रहेछ। अहिले त लाइन देखेर आमामा ठ्याक्कै 11:45मा लाइन बस्यो, अझै कति टाइम लाग्छ होला। आउने जाने क्रम चाहिँ जारी भइरहेछ। अब हामी चाहिँ लाइन बसेको 45 मिनट जति भइसक्यो। यता टिकट काट्ने लाइन अब बल्ल पालो आउन लाग्छ। अहिले टिकट काटेर अनि उतापट्टिको लाइन चाहिँ चेकिङको लाइन हो। अझै चेकिङ
यो टिकट काटिसकेपछि चेकिङको लाइन यत्रो धेरै छ, सायद 1 बजेतिर नै छिर्न पाउँदैन होला। जस चलिरहेको छ अहिलेसम्म। अब टिकट काट्छु एकछिनमा। बल्ल 1 घन्टापछि टिकट निकालियो। यतातिर मान्छेहरू एकदम धेरै छ। बल्ल
जानु जानु गाडी जानु।
बल्ल 1 घन्टापछि काटियो टिकट। ए लाइन चेकिङको त एकदम धेरै छ अझ। यतातिर देख्न सक्नुहुन्छ, यताबाट चाहिँ हाम्रो ठ्याक्कै के अरे 11:45मा लाइन बसेको मान्छेको कति ठ्याक्कै 1:45मा लाइन, ए 1:45मा पालो आयो। अब ठ्याक्कै पैदल यात्रा सुरु हुन्छ। यताबाट देख्न सक्नुहुन्छ जामाचो पैदल यात्रा यताबाट। अब यतातिर देख्न सक्नुहुन्छ। ल अब चाहिँ यताबाट पैदल यात्रा सुरु हुन्छ मेरो चाहिँ। ल 2 घन्टा 2.5 घन्टा ए 11:45 बजे लाइन बस्ने मान्छे अब 1 घन्टा ए के अरे कतिमा 1:45मा पालो आएको। अब चाहिँ रफ्तार हिँड्नुपर्ने हुन्छ। ल यतातिर तलतिर देख्न सक्नुहुन्छ है, पुरै मान्छेहरू यस्तो छ सबैजना, कोही चाहिँ फर्किँदै हुनुहुन्छ। ल अब चाहिँ जानुपर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ। ल ओ my God, यस्तो यो हो नि त सबैलाई once again happy new year everyone.
Mini
ल यतातिर देख्न सक्नुहुन्छ आज यस्तो ठाउँमा उकालो रहेछ। न्यु इयर भएर होला मान्छे एकदम धेरै छ। ल अब चाहिँ डेन्जर हिँड्छु भनेर सोचेको के हो, स्टार्टिङमै थाक्छ त। आइआमा। ल यतातिर आउँदै हुनुहुन्छ, जाने क्रम जारी नै छ। वाह ल यहाँबाट चाहिँ 4 किलोमिटर।
यहाँ भएको जोडी।
यतिमै मर्न लाग्यो यार थाकेर। ओ my God, अहिले चाहिँ आनन्दको हावा नि आइरहेको छ। यस एकदम मजा आइरह, बिस्तारै थाक्दै रमाइलो। बाटो त के हो, यसो उकालो सिधै ठाडै।
मैले बिहानै मेसेज गरेको।
हजुर अलिकति
कति बजी? मेरो मोबाइल निकाल त यहाँ, टिकटक बनाउनु।
यस्तो हो, यस्तो कुरा किन म चाहिँ एक्लै आइदिएको भन्दाखेरि आजभोलि एकदम त्यो के अरे माइन्ड पनि डाइभर्ट भइरहेछ एकदम, जे कुरा एकदम नेगेटिभिटी पनि फैलिरहेको क्या। त्यही भएर फ्रेस अनि पिस लिनको लागि म चाहिँ एक्लै सोलो हाइकिङ गर्दै जान चाहेँ। जस
के केही टाइम त जबसम्म तेर्सो बाटो आउँदैन मस्त हिँड्ने हो। त्यति हिँडिसकेपछि बल्ल तेर्सो बाटो आइयो। यो के हो, चौर हो के हो? फेरि चेकिङ हो क्या हो? यतातिर मान्छेहरू सबै। यता प्लिज सो यो डकुमेन्ट। ल यता फेरि चेक गराउनु पर्ने हुन्छ, त्यसपछि फेरि लाग्नेछ। चेक हुँदैछ यतातिर।
फर्केको होइन।
हस्, thank you, happy new year sir. ल अहिले चाहिँ टिकट चेक भइसकेको छ सेकेन्ड चेक पोस्टमा। अब फेरि कुद्नुपर्ने हुन्छ। ल यस्तो छ ठाउँ चाहिँ एकदम। वाह, यो अन्त पिस ठाउँ भने त एकदम त्यो के अरे त्यस्तो ठाउँबाट या घरबाट केही टाइम भयो भने फ्रेस हुनलाई यसरी निस्किनु पर्ने हुन्छ साथीहरू। तपाईँहरू पनि यसो हाइक जानको फाइदा धेरै छ क्या। ल अब चाहिँ अलिकति भोक लागे जस्तै भयो, स्न्याक्सहरू लिँदै हिँड्छु म चाहिँ। यस अहिलेको ठाउँ एकदम रमाइलो भएर ल तिर्खा लागिसक्यो। झोलामा छ स्न्याक्सहरू, पानीहरू, स्ट्रिम पावर बढाउनु पर्ने हुन्छ। अब एकछिनमा ल लिन्छु है, पानी खाँदै हिँड्छु म चाहिँ अहिले। ल उकालै उकालो। अहिले चाहिँ तेर्सो बाटो आइपुग्यो। एक्लै आउनु नि मजा छुट्टै छ यार, आफ्नै तालमा हुन्छ जे चिज नि। मान्छेहरू सब आउँदैछ आउँदैछ। यतिको आनन्द चाहिँ मजा भइरह। यो सोलो हाइकिङ चाहिँ मेरो फर्स्ट टाइम हो यो। अब यस्तो सोलो, अब एक्लै यस्तो हाइकिङहरू चाहिँ एक्लै भयो भने गइरहन्छु म। अब चाहिँ यो नयाँ वर्षमा यतिको भइसकेपछि त अब त सधैँ अब नयाँ वर्षमा यतिको भइसकेपछि त गइरहनु पर्ने नै हुन्छ, जान्छु पनि भिडियो बनाउँदै। र तपाईँहरूले माया चाहिँ गरिदिनुपर्छ है भिडियोलाई। कतिजना त आज न्यु इयरको दिनमा घरमै सुतेर बसिरह होला होइन? सुत्नुपर्छ एकदम। ल ल गरिदिनु पऱ्यो पऱ्यो। ल ह्याप्पी न्यु इयर। एकदम यसै घरमै सुतेर बस्ने भन्दा यसरी निस्केर हिँड्ने हो नि त। सबैले माया गरिदिनु पऱ्यो नि त। अब यस्तै हाइकिङहरू म तपाईँहरूले उस गर्नेछु। ल सबैको टिकट काट्ने त हेर्नु भेट्नुभयो, उहाँहरू चाहिँ अलिकति अगाडि हुनुहुन्थ्यो। के हो हो दाइ, के हो?
मैले कति उ गर्नु खोजेको क्या त्यहाँनिर अगाडि त्यहाँको लाइन स्किप गरेर अड्यो भने त भेट्दै देख्दैन यार, पछाडि परेको हेऱ्यो।
दाइ अगाडि।
अहिले भर्खर तल कुरा गरेको थिएँ। कस्तो भइरहेछ?
ए एकदम।
सोलो नै आएर खोइ अर्को फेरि पार्टनर
ए ऊ त मभन्दा कति अगाडि आएको थियो, तलै छ, उसलाई छोडिदियो।
हिँड्नु जाने नि रहेछ। एक्सपिरियन्स
हिँड्दैछ हिँड्न त।
कस्तो हुँदैछ त एक्सपिरियन्स लाग्दो रहेछ है। सोलोमा नै आज म चाहिँ दिदिन्छु क्या कसैलाई बनाइदियो भनेर। आफै गर्नु पऱ्यो नि। अस्ति एउटा पुच्चीले बनाउनु दिएको, पुच्ची त माथि छ पछि लाग्थ्यो भने के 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 सोधी बस्छ कहाँको।
ल
अनि बेलुका चाहिँ छिटो मलाई।
यतातिर यता त्यो दाइहरू हुनुहुन्छ, ठ्याक्कै उता भेटेको गोर्खाको दाइहरूसँगै हुनुहुन्छ, अहिले चाहिँ भेट्न आएको छु। यस्तो छ ठाउँ चाहिँ। अहिले चाहिँ एकदम रमाइलो भइरहेछ। अहिले थाकेको छैन। अघि त फर्स्ट टाइममा त एकदम थाकिरहेको थियो, अनि बिस्तारै बिस्तारै अहिले चाहिँ मजा आइरहेको। अहिले चाहिँ एकदम। ल यस्तो अहिले चाहिँ यहाँ खाली जग्गामा आइछ। अहिले चाहिँ जस्ट चलिरहेछ यात्रा। आज न्यु इयर भएर होला बच्चादेखि बुढोसम्म सब छ, युवा छ, सब छ होइन, सबैले सक्छ यो ट्रेक त। ए ट्रेक यो हाइकिङ चाहिँ प्रायः सानो ठुलो सबजना छ। Hello hello hello, happy new year. त्यस्तो हिँड्न नसकिरहेको बेला यतातिर बोक्दै पनि छन् कि मान्छेहरू, खतरनाक रहेछ है केटाहरू, मान्छे बोकेर हिँडिदिरहेको यार। आफू यहाँ म अघि त्यस्तो बेसी थाक्दैन होला, स्टार्टिङमै मस्त त्यो के सिँढीहरू मस्त दौडेँ क्या फर्स्टमै। यतातिर यस्तो उकालोमा मान्छे बोकेर हिँड्छन्। ए हा सक्ने हो यार। ए के हो, बाटोमा हामी फुटबल खेल्ने साथी नै भेटिरहेको रहेछ। बिहानै 8 बजी निस्केको रहेछ उनीहरू यार। आफू बल्ल यतिखेर बाटोहरू एकदम राम्रो छ, पुरै सिँढीहरू छ है। सिँढीमा दौडिँदा दौडिँदा इनर्जी पनि लो भइसक्यो। अब इनर्जी ड्रिङ्कको लागि खानुपर्ने हुन्छ। हातमा एक्सट्रिम छ, अब एक्सट्रिम बजाउनु पर्ने हुन्छ। अलिकति इनर्जी त निकाल्नु पऱ्यो गाइज, इनर्जी सकिसक्यो दौडिँदा दौडिँदा पर्छ। ल ल, ह्याप्पी न्यु इयर। अझै कति मिनट जति बाँकी छ?
अब ठ्याक्कै होइन होइन, आधी घन्टा।
15 मिनट हो?
आधी घन्टा पनि अलि अब फास्ट फास्ट जानुभयो भने पुगिन्छ।
ए हस् हस् हस्, बाई। ओहो, आधी घन्टापछि पुग्ने रहेछ जे होस् अहिले।
ऊ पायो नि त हामी।
जे होस् मजा आउँदैछ। इनर्जी निकाल्नु परेन, अब कुद्नु पर्ने हुन्छ। यत्तिको इनर्जी ड्रिङ्क खाइसकेपछि त यत्तिको त कुद्नु पर्ने हुन्छ नि त। त्यो कुद्ने जोस यसले कसले बनायो? यसले बनायो। फाइनली आइपुगिसक्यो। 1:50मा हिँड्यो, 1:50मा हिँडेको ठ्याक्कै 1:50मा हिँडेको 3:20मा ठ्याक्कै आइपुग्यो। ए हो, ए ल, वाह, ए हो ल, हाम्रो लास्ट पोइन्ट भनेको जामाचो हाइकको लास्ट पोइन्ट ए हो। तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू टन्नै छ, आज न्यु इयर भएर होला। मान्छेहरू यस्तोहरूले गर्दा हो कि दामी देखिने ठाउँ। पुरै जात्रा नै लागेको रहेछ। ए मान्छेहरू त टन्नै छ। यही रहेछ नि त जामाचोको लास्ट पोइन्ट भनेको। ल ए हो ल, जामाचोको गुम्बा वाउ, यही माथिबाट होला सबै तलको भ्यू पोइन्टहरू देख्ने। अनि म चाहिँ पहिला यतातिर सब घुम्छु अनि मात्रै माथि चढ्छु। सब घुमेर मात्रै माथि चढ्ने हो। यतातिर देख्न सक्नुहुन्छ। वाउ, क्या दामी ठाउँ छ है। यस्तोहरू छ, यस्तो पुरै प्लेस। अनि वाउ, ए बाइकहरू पुरै गाडीहरू नि यस्तो विधि आएर रहेछ है। ए गाडीहरू ल्याएर नि आउने रहेछ नि त। अब यहीँ माथि चढ्न जानु पर्ला, म पनि चढेर भ्यू हेर्न जाने हो अब। ल वाउ, ल अब चाहिँ म पनि जान्छु। सरी, ल यहाँ माथि चढेर अब काठमाडौँको भ्यू हेर्न जाने हो। तपाईँहरूलाई पनि देखाइदिन्छु। यतातिर देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू। वाउ, यस्तो दामी छ नि। वाउ, कस्तो दामी छ ठाउँ। यताबाट देख्न यही हो क्या मेन भनेको। वाउ, काठमाडौँको भ्यू। अनि माथिबाट अझै पनि देख्छ होला, म तपाईँहरूलाई देखाइदिन्छु। यो माथि चाहिँ अलिकति डेन्जर जस्तो रहेछ। ए यो माथि त पुरै अलिकति डेन्जर पनि छ, डेन्जरै भनौँ न होइन यो। अनि मान्छे धेरै पनि छ। ए पुरै मान्छे धेरै भएपछि त कस्तो। वा, यही हो ल भ्यू भने, यही हो भ्यू देख्न सक्नुहुन्छ ट्याक्क लाएर। अनि यही हो काठमाडौँको पुरै भ्यू। त्यही चौर हो, त्यतातिरबाट आएको थियो अघि, त्यताबाट यता हुँदै यता आइपुग्यो हो। ल अब चाहिँ तल निस्किन्छु म पनि, अरूलाई पालो दिँदै। यो चाहिँ अलिकति स्केरी नै रहेछ यार। ल बरु झर्दाखेरि चाहिँ दामी देख्छ। ल यहाँबाट चाहिँ पुरै दामी देख्ने रहेछ। काठमाडौँको भ्यू भनेको यताबाट दामी देखिरहेको, दामी गुम्बा छ यतातिर। यतातिरबाट नि पुरै भ्यूहरू यताबाट देख्न, यहीँबाट देख्ने रहेछ नि त भ्यू भने, दामी भ्यू भनेको। ल यही हो ल काठमाडौँको भ्यूहरू एकदम दामी छ। ल यही हो काठमाडौँको भ्यू होइन। मान्छे एकदम धेरै छ क्या, त्यही भएर क्राउड पनि छ। मैले बोले त खास केही सुने पनि छैन होला। ल यही हो काठमाडौँको भ्यू। दामी छ ठाउँ चाहिँ। प्लिज तपाईँहरू पनि अब यसो काठमाडौँ वरिपरि हुनुहुन्छ भने एकचोटि भिजिट गर्नु होला। यता जामाचो हाइक चाहिँ एकदम हाइकको लागि पनि दामी छ, ठाउँहरू पनि भ्यूहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल जस दामी ठाउँ छ यार यतातिर यार। वनमा सुनसान रमाइलो मान्छे। आज अरू बेला चाहिँ यस्तो विधि हुँदैन होला। आज न्यु इयर भएर चाहिँ एकदम क्राउड पनि छ, मान्छे धेरै छ। अनि म नि अब खाजा खान्छु अनि त्यसपछि भेटौँला गाइज। अब निस्किनु पर्ने हुन्छ त्यस्तो सब मैले सब अब के के छ सब घुमिसक्यो, तपाईँहरूलाई पनि देखाइसकेँ। तपाईँहरूले भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब अहिलेसम्म गरेको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु। तपाईँहरू नयाँ हुनुहुन्छ भने अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ल अब चाहिँ म खाजा खान्छु, त्यसपछि भेटौँला गाइज। यस्तो भ्यूहरू छ है काठमाडौँबाट। अब त्यो धुलो धुवाँ, त्यस्तो धुलो धुवाँ अनि फेरि क्राउड ठाउँबाट केही टाइमको लागि भए पनि यसो फ्रेस हुनलाई निस्किनुपर्छ कहिलेकाहीँ, सधैँ त सकिन्न। अनि अब एकछिन रेस्ट गर्छु अनि एकछिन घुम्छु अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। निस्किने टाइम पनि हुन्छ, निस्किने टाइम पनि हुन्छ होला एकछिनपछि। अब
3:51 त भइसकेछ। भिडियो त यस्तै नै, भिडियो त्यस्तो खासै उस भएन, मान्छेहरू हुन्छ अनि अलिकति डर, अझै पनि डर लाग्छ, हराएको छैन होइन भिडियो बनाउनको लागि मान्छेहरू अगाडि। त्यही भएर बनाउँदै गर्छु भिडियोहरू। तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पर्ने हुन्छ, लाइक कमेन्ट चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यसपछि पो बल्ल मलाई हौसला आउँछ भिडियो बनाउने। अब चाहिँ यस्तो हाइकहरू चाहिँ म अब एक्लै भए पनि सोलो हाइक चाहिँ गरिरहन्छु होइन। अब अरू अरू ठाउँ पनि हुन्छ, एक्लै भए पनि गइरहन्छु। भिडियो चाहिँ अब हप्तामा एकचोटि एउटा वा हप्तामा दुईवटासम्म चाहिँ भिडियो ल्याउने कोसिस गर्छु। तपाईँहरूले चाहिँ माया गरिदिनुपर्छ है, एकदम दिनुपर्छ नि। फेरि त्यहाँ माथिबाट अरू बेला भएको भ्यूहरू देखिन्थ्यो होला, अनि आज चाहिँ हुस्सु लागेर अलिकति देखाएको छैन रहेछ जस। नत्र तलतिर त्यो मनास्लु हिमालहरू के के देखिन्छ भन्थ्यो। यहीबाट हो क्या दामी भ्यू देख्ने भने यस्तै दामी हुन्थ्यो। अझै आउने क्रम जारी नै छ, जाने क्रम जारी नै छ मान्छेहरूको। अब त सायद एकछिनमा त बन्द पनि हुन्छ, बन्द भन्दा तलको बन्द हुन्छ होला, अनि मान्छेहरू आउन चाहिँ बन्द हुन्छ। एउटा यो हो जामाचो हाइकको, अनि यहाँबाट तल यहाँबाट एउटा भ्यू हेर्ने ठाउँ रहेछ। म चाहिँ त्यहाँ एकचोटि जान्छु होइन, अनि त्यहाँ भ्यू हेर्न जान्छु, त्यहाँ कस्तो कस्तो रहेछ तपाईँलाई देखाइदिन्छु त्यहाँबाट पनि। पुरै सेतो न सेतो छ, उसै त मोबाइल गतिलो छैन गाइज, त्यही भएर पनि पुरै जता पनि सेतै सेतो मात्रै छ, भ्यूै देखिरहेको छैन कि आज। ए सबै सेतो न सेतो मात्रै छ। हे हो हे हो जामाचो हेर्नुहोस्, सयचोटि देखाइदिन्छु तपाईँहरूलाई। उफ, के गर्नु त, देखाउनै पर्यो तपाईँहरूलाई। यस्तो लुङ्दोहरूमा चाहिँ अलिकति भ्यू राम्रो आउँछ क्या, अनि त्यही भएर। थाक्यो पनि आज एकदम, कट्टु लगाएर आउनु पर्ने छ कट्टु। अब चाहिँ निस्किन्छु होला एकछिनपछि सायद। एकचोटि बनाउनु
यतै बनाउनुहुन्छ कि
हुन्छ यतै।
भिडियो बन्दै गर्नु।
सबको भएको thank you अनि ह्याप्पी न्यु इयर। ल अब चाहिँ अलमोस्ट टाइम पनि सकिसक्यो होला, मान्छेहरू सब झरिसकेको छ। अब चाहिँ फर्किनु पर्ने हुन्छ हामी पनि सबैजना। अब चाहिँ तल पठाउँदै हुनुहुन्छ, अब चाहिँ झर्नुपर्छ होला सायद। अब ल अब चाहिँ म पनि निस्केँ यताबाट जामाचोबाट, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब टाइम पनि भइसक्यो, निस्किन्छु म पनि अब। ल यस्तो ठाउँ छ है, अब चाहिँ निस्किन्छु। ल यस्तो छ, यतातिर देख्न सक्नु लास्ट भ्यू ल, यही हो ल लास्ट टाइम। निस्किने होइन अब? ल फर्किने बेला गाह्रो हुने भयो नि त। ल एकदम रमाइलो एक्सपिरियन्स भयो आज जामाचोको। अब ज्यानहरू पनि दुख्दैछ, खुट्टाहरू पनि दुखिरहेछ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल
फर्किने बेला यतिको रमाइलो चाहिँ हुनु पर्यो। आउने बेला जस्तो दुःख दुःख गरेर आए पनि फर्किने बेला चाहिँ यतिको रमाइलो हुनु पर्यो।
केटीको लागि त म ज्यान पनि दिन्छु नि, यसो च्यातेर अहिले जे माग्यो त्यही दिन्छु फर्काएर च्यातेर दिन्छु।
फुलबारी गेट जाने बाटो, फर्किने बेला चाहिँ मजा आउँदैछ। अघि जस्ट रमाइलो भएर अहिले चाहिँ। फेरि नि त्यो अघिको चौर आइपुग्यो। अहिले फेरि अब यता चौरमा एकछिन रेस्ट गर्ने हो। अनि चौरमा एकछिन रेस्ट गर्छु अनि जान्छु बल्ल। सब यतातिर रहेछ चौरमा। ल सनसेट कस्तो दामी छ। ल यस्तै हो आजको हाइक चाहिँ, एकदम रमाइलो नै भयो भनौँ न हाइक न्यु इयरमा। यता कोही मुरली बजाउँदैछन्, कोही चाहिँ टिकटक बनाउँदैछन्। यता एकदम जाने बेला पो अलिकति रमाइलो भयो झन्। भिडियो त के भयो के भयो अचम्मको भयो होला, त्यही पनि तपाईँहरूले हेरेर माया गरिदिनु होला भिडियोलाई। अब तर मान्छेहरू अगाडि अलिकति अझै पनि I'm confident, अझै पनि कन्फिडेन्ट छैन, त्यही भएर जस्तो सक्छु जस्तो सकिरहेको छु त्यसै बनाइरहेको छु। अनि अझै राम्रो बनाउन कोसिस गर्दै पनि छु। सपोर्ट गर्ने चाहिँ तपाईँहरूको काम हो फेरि, ल माया गरिदिनु। फेरि अहिले चाहिँ चिल एकदम रमाइलो भइरह। जस्ट जाने बेला चाहिँ अलिकति उस भइरह, जाने बेला चाहिँ रमाइलो रमाइलो भन्ने कि अलिअलि खुट्टा पनि दुखिरह। अनि जे होस् उकालो जस्तोमा चाहिँ थाकेको छैन, उकालोमा त अति थाकेको थियो नि त। अनि त्यही भएर रमाइलो भइरह। तपाईँहरूभन्दा कतिजना त यो जामर्चो हाइक त कतिजना त आइसक्नु भयो होला, त्यही पनि ठिक छ। त्यो हाइकको लागि चाहिँ एकदम ठिक छ होइन, फेरि पनि आउँछु म त। हाइकको लागि एकदम बेस्ट छ यो। यहाँबाट माथि चाहिँ 3 किलोमिटर, अब तल झर्न ठ्याक्कै 1 किलोमिटर बाँकी छ। ब्याक
सिस्नो भन्ने नचिनेर होला के।
We are back. ल मेरो आजको कम्प्लिट भयो, अनि रमाइलो पनि भयो, एउटा मेमोरी नै भयो। Thank you so much everyone for watching my video है। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला। ल अब चाहिँ नेक्स्ट भ्लग अर्को आउँछ, अब चाहिँ अर्को भ्लग आउँछ। Till the next vlog, love you.